नमस्ते, म गाइने योगेश्वर अमात्य। बिन्दुतिर केन्द्रित भएर तपाईँहरू हेर्नुहोला केन्द्र बिन्दु टिभी।
स्वागत छ तपाईँहरूलाई केन्द्रबिन्दु टिभीमा र म हो सुजता मुखिया। आज हामी बालुवाटार स्थित सविता फिनिस सेन्टरमा चाहिँ आइपुगेका छौँ र यहाँको बारेमा जानकारी दिनको लागि चाहिँ यहाँका व्यवसायी सविता श्रेष्ठसँग कुराकानी गर्नेछौँ। दिदी नमस्ते, स्वागत छ तपाईँलाई केन्द्रबिन्दु टिभीमा।
नमस्ते, प्रश्नलाई धन्यवाद।
तपाईँको शुभ नाम?
मेरो नाम सविता श्रेष्ठ,
तपाईँको स्थायी घर चाहिँ कहाँनिर हो?
घर तनहुँ रिसिङ रानी पोखरी, अस्थायी चाहिँ अब बालुवाटार। अहिले म हाल बालुवाटार बसिरहेको छु।
अनि तपाईँले चाहिँ यो व्यवसाय चाहिँ कसरी सुरु गर्नुभयो?
मैले यो व्यवसाय सुरु गर्दाखेरि 2065 साल असोज 13 गतेबाट सुरु गरेको। पहिला मैले जब गर्थेँ श्री डिस्टिलरीमा। जब गर्दा गर्दा अनि अब छोरीले एसएलसी पनि पास गर्यो। त्यसपछि अब केही गर्नु पर्यो भनेर म चाहिँ उहाँ दिल्ली बजार जान्थेँ धुप बनाउन, डल बनाउन। अफिसमा काम गर्दा गर्दै म सहायकमा काम गर्थेँ। बिहान 6 बजेबाट 7 बजीसम्म मैले काम सकेर म उता जान्थेँ दिल्ली बजार। त्यहाँबाट गर्दै गर्दै अब आजभन्दा भोलिभन्दा झन् झन् ढिलो झन् झन् ढिलो हुने। त्यहाँ त अब मसला मोल्नुपर्ने, अँगारको धुलो, त्यो काठको धुलो मोलेर धुप बनाउने रहेछ के अरे। गर्दै जाँदा सधैँभरि सधैँभरि ढिलो हुने। अनि त्यहाँबाट त्यो अफिसको एकजना सरले, डाइरेक्टर अशोक श्रेष्ठले भन्नुभयो, तिमी जहिले ढिलो ढिलो आउँछौ सविता किन भन्नुभयो कि अब सधैँभरि कुरा लुकाएर त भएन। अनि त्यसपछि मैले सर म यस्तो यस्तो धुप बनाउने काममा हिँडेको छु, त्यही भएर अब सिकेको बेलाभन्दा अलि बढी बढी त्यो वेट गर्दाखेरि त अलि धेरै बनाउँदै जाँदा त ढिलो हुने भयो अफिसमा आउनलाई। अनि त्यहाँ त्यो सरले के भन्नुभयो भने, तिमी अब रोटी बनाउनु जानेको छौ, रोटी हाम्रो भाटभटेनीमा शुभश्री तेल, माउन्ट एभरेस्ट पानी जान्छ, अनि त्यहाँ गएर भाटभटेनीमा मिनबहादुर गुरुङलाई भेट्नु, हाम्रो यो डिलरको एकजना हिमाल भन्ने भाइले लगिदिन्छ, गएर भेट्नु भनेर भन्नुभयो। अनि जान त जाऊ तर स्याम्पल लिएर जाऊ, तिमीले खाली हात नजाऊ भन्नुभयो। अनि त्यहाँबाट म फिनी र सेल 4-4 पिस लिएर गएँ के अरे। गएर अनि त्यहाँबाट जाँदा जाँदा जाँदै गर्दा हप्ता 10 दिनसम्म पनि मैले साउलाई भेट्न सकिनँ। 6-7 चोटिको पालामा चाहिँ भेटेँ कि मैले भेटेँ। 10 बजे गएँ, 10 बजे गएपछि अनि बोस हुनुहुन्छ रहेछ। अनि उहाँलाई भेटेर 2 बजे, 10 बजे गएको मान्छे 2 बजे मैले पालो पाएँ भेट्नलाई। त्यसै गर्दाखेरि अनि एकजना त्यहीँको पिउन भाइले भन्नुभयो, ल दिदी तपाईँको पालो आयो, के कुरा राख्ने हो राख्नु भन्नुभयो। अनि भित्र गएर अनि बोसलाई भेटेर सर मैले यस्तो यस्तो गर्नु लाग्यो। अनि उहाँले भन्नुभयो, अब सेलरोटी त मेरो आफ्नै बहिनीले ल्याउँछ, तपाईँले चाहिँ अब यो रोटीको नाम के हो, फिनी रोटीलाई यो रोटीको नाम के हो, यो रोटीको नाम राखेर कस्ट राखेर 2 रुपियाँ मलाई राख्नु, 2 रुपियाँ आफूलाई राख्नु, सेल चाहिँ म राख्दिनँ, यो फिनी रोटी चाहिँ ल्याउनु, ल्याएर एउटा लिस्ट बनाएर ल्याऊ। अब त्यो टुटफुट सबै कस्ट राखेर टुटफुट सबै आफूलाई मलाई 2-2 रुपियाँको राखेर ल्याउनु, तल पुष्पा स्टोरमा पुष्पाजी हुनुहुन्छ, पुष्पालाई दिनु भन्नुभयो। अनि त्यसपछि मैले 1 लिटर सनफ्लावर तेल, 1 पाउ घिउ अनि 1 किलो मैदाबाट मैले सुरु गरेको। सुरु गर्दाखेरि अनि 1 पाउ घिउ, 1 लिटर मट्टीतेल, 1 लिटर सनफ्लावर तेल, 1 पाउ के अरे चामलको पिठो गरेर त्यसरी मैले सुरु गरेँ। मैदा चाहिँ 1 किलोबाट सुरु गरेको।
काठमाडौँको दिल्ली बजार हाइटमा अवस्थित ट्रिनिटी इन्टरनेसनल कलेजमा भर्ना खुलेको छ। सुन्दर भविष्य निर्माणको लागि ट्रिनिटी इन्टरनेसनल कलेज।
कति खर्च लागेको थियो त्यतिखेर, कति पैसा लागेको थियो तपाईँलाई?
त्यसमा पैसा भन्दाखेरि अब त्यतिखेर कति 28 रुपियाँ कि कति थियो मैदा के अरे। सनफ्लावर तेल पनि खासै त्यस्तो महँगो थिएन, अहिले महँगिया छ। त्यतिखेर त जस सबै गर्दाखेरि त्यही 500 1000 रुपियाँ आज हाराहारी।
500बाट सुरु गर्नुभएको।
मट्टीतेल, घिउ, चामलको पिठो, सनफ्लावर तेल यताउता गर्दाखेरि 1000 रुपियाँ।
पहिलाको अवस्था चाहिँ कस्तो थियो? पहिलाको अवस्था चाहिँ
पहिलाको अवस्था त अब त्यही हो नि, अब शिरमा अब बुढो सेक्युरिटी गर्नुहुन्थ्यो के अरे, अब उहाँको तलब जम्मा 475 रुपियाँ थियो, मेरो 300 रुपियाँ थियो। अब बच्चाहरूलाई अब पढाउनु पऱ्यो, खुवाउनु पऱ्यो, घर भाडा थियो 250, हाँडी गाउँमा बस्थेँ। अब बच्चाहरूलाई खान दिन पढाउन गाह्रै थियो नि त्यतिखेर त। साग, हरियो सागधरि किनेर खान नसक्ने अवस्थाको थियो। अब खाद्यको उसिनेको चामल, आलु मस्यौरा तरकारी लिएर खानुपर्ने एकदमै नि त्यतिखेर त। बिहान के खाने, बेलुका के खाने, यो बालबच्चालाई खुवाउन कसरी, अति नै थियो, अत्यन्तै नाजुक पहिलाको। अहिले यो पेसामा लागेर अहिले बच्चा बच्चीलाई खुसीमै राखेको छु, रमाइलै छ, लाउन खानमा राम्रै गरेको छु, यही पेसाबाट खुसी छु म।
पहिलाको अवस्था र अहिलेको अवस्था चाहिँ कस्तो फरक छ?
पहिलाको अवस्था र अहिलेको अवस्था भन्नुपर्दाखेरि पहिला मैले रोटीको व्यवसाय नगर्दाखेरि मलाई एकदमै गाह्रो थियो। जस्तै मैले अब रोटी व्यवसाय गर्न थालेपछि अहिले मैले सुरु गरेकै, मैले अघि भनिसकेँ यो कुरा है, 65 सालदेखि सुरु गरेको, 1 किलो मैदाबाट सुरु गरेको, आज मेरो 3 बोरा 4 बोरा मैदाको मेरो रोटी बन्छ। त्यही रोटीकैबाट मैले अब बच्चाहरूलाई स्कुटर किनिदिएँ, गाडी किनेँ, 2 ठाउँमा जग्गा पनि किनेँ, घर चाहिँ मैले किन्न सकेको छैन। नभएको कुरालाई म भन्दिनँ है। अब पहिलाको हेरिकन अहिले धेरै नै राम्रो छ।
कसरी यो अवस्थासम्म चाहिँ आइपुग्नु भयो?
अब कसरी भने आफसे आफू हुँदो रहेछ। कस्टमरहरूले पनि अब फोन नम्बर राखेँ, फोनबाट पनि ग्राहकहरू बढ्दै गयो। सबैले फोन गरी गरी घरैमा आउनुहुन्छ, घरैबाट धेरै जस्तो घरैबाट व्यवसाय बढ्दै गइरहेछ।
अझै दैनिक कति जान्छ, कति व्यापार हुन्छ?
दैनिकी भन्नुपर्दाखेरि त्यही दाल भात खानलाई।
अनि कतिजनाले यहाँनिर काम पनि गर्नुहुन्छ होइन, कतिजनाले रोजगारी पाउनुभएको छ?
6-7 जना, 7 जना हुनुहुन्छ।
6-7 जना हुनुहुन्छ।
7 जना महिलाहरूले रोजगारी पाइरहेका छन्, दिइरहेको छु। मैले जागिर खाँदाखेरि 300मा गरेको के अरे, अहिले 12,000 15,000 त्यसरी दिएको छु।
दिनुहुन्छ एकजनालाई
10देखि सुरु छ, 10देखि 15सम्म।
10 देखि छ है। अनि तपाईँको यो सामानहरू चाहिँ होइन बाहिर चाहिँ कुन कुन ठाउँमा चाहिँ बिक्री गर्नुहुन्छ?
यो सामानहरू अहिले भाटभटेनी 15वटा छ, 15वटा भाटभटेनी भ्याली बाहिर छ, 5-6वटा कति छ भ्याली बाहिर जान्छ, पोखरा, धरान, चितवन, बुटोल जान्छ।
बाहिर पनि जान्छ है?
यो भ्यालीभित्र भन्न पर्दाखेरि 9वटा भाटभटेनी भ्यालीभित्रै भयो, काठमाडौँ एरिया। अनि त्यसपछि 32-33वटा बिगमार्ट छ, त्यहाँ पनि जान्छ। 6वटा सेलवाइज छ, त्यहाँ पनि जान्छ। सानो पसलदेखि ठुलो पसलसम्म सबै ठाउँमा जान्छ।
कस्टमरहरू यहीँ पनि आउनुहुन्छ?
यहीँ आउनुहुन्छ, फोन गरी गरी अर्डर गर्नुहुन्छ, मिठो छ, राम्रो छ, सफा छ भन्नुहुन्छ।
अनि उहाँहरूको चाहिँ रेस्पोन्स चाहिँ कस्तो छ?
उहाँको रेस्पोन्स भन्नाले अब ठिकै छ, राम्रै छ भन्नुहुन्छ, सफा छ, राम्रो छ, मिठो छ भन्नुहुन्छ, खुसी लाग्यो भन्नुहुन्छ।
अब अगाडि चाहिँ यसलाई अनि अब यो व्यवसायलाई चाहिँ होइन कसरी अगाडि लैजाने सोच?
व्यवसायलाई अगाडि लाने त अब छन त छ नि, अब अलिकति टाइमले समयले अलिकति बाटो देखाएको छैन, अलि मिलेको छैन। अगाडि बढाउने त एकदमै एकदमै छ के, अगाडि बढाउने त।
अहिले त बजारमा होइन धेरैजनाले यस्तो बनाउनुहुन्छ, यो व्यवसाय सुरु गर्नुभएको छ होइन, तपाईँको चाहिँ कस्तो प्रतिस्पर्धा चाहिँ कतिको छ अहिलेको बजारमा?
बजारमा प्रतिस्पर्धा भन्दाखेरि पहिला सुरुमा मैले गरेको यो फिनीबाट सुरु मैले गरेको। मैले सुरु गर्न थालेदेखि अब त्यसपछि मैले भाइ बुहारी बहिनीहरू जम्मैलाई सिकाएँ। मेरो यहाँ काम गर्नेहरूले पनि सिकेर गएर, मै कहाँ काम गरेर सिकेर गएर तिनीहरूले आफैले गरिरहेछन्। भाइ बुहारी पनि आफैले सबैले आफैले गरिरहेछन्। तर मलाई खुसी नै छ, सबैले म कहाँ सिकेको सविता दिदीले पहिला सिकेको थियो र मैले सिकेँ भन्ने कुरा, तर उनीहरूले मलाई म कहाँ गरेर सिकेको भनेर तिनीहरूलाई भने त तिनीहरूले छैन, तर उनीहरू त खुसीमा छैन। मसँग जति पनि तिनीहरू कम्पिटिसन गर्नमा छ जोड एकदमै के, मसँग कम्पिटिसन लड्नै खोज्ने जस्तो, तर उनीहरूले सिक्न चाहिँ मबाट सिकेको धेरैले गरेका छन्। पहिला सुरुमा निम्की फिनी मेरोबाट सुरु भएको, प्रतिस्पर्धा भन्नुपर्दाखेरि मबाट सुरु गरेको। अनि त्यसपछि अहिले सबैले गरी खाछन्। काठमाडौँ ठाउँमा बस्नुपर्छ, गरेर खानुपर्छ। मलाई उनीहरूले जति रिस गरे पनि मलाई चाहिँ खुसी नै छु के म।
तपाईँलाई त्यसले असर गरेको छ कि छैन तपाईँको व्यापारमा चाहिँ?
असर गरेका छन्, असर गरेका छन्। किन गरेका छन् भनेदेखि जस्तै अब मेरो मात्रै भइदिए भए त अब जति पनि कस्टमरले मेरै लान्थ्यो, मेरै अहिले त मेरो के गर्छ भने मेरो पछाडि पछाडि राख्ने, उनीहरूको अगाडि डिस्प्ले गर्ने, मेरो मुनि मुनि राख्ने, उनीहरूले उनीहरूको सामानले छोपेर राखिदिने के, छोपेर राखिदिने। अनि त्यसो गर्दाखेरि असर चाहिँ मलाई एकदमै छ।
तपाईँले चाहिँ यो व्यवसायलाई चाहिँ होइन, अहिले तपाईँ रहिन्जेलसम्म मात्रै गर्नुहुन्छ कि यसको तपाईँको पछि छोराछोरीले पनि यसलाई कन्टिन्यू गर्नुहुन्छ?
यो मेरो व्यवसायलाई सकेसम्म म सकुन्जेल मैले गर्छु। अब मैले नसकेको खण्डमा अब छोराछोरीलाई, छोराबुहारीलाई अब सिकाई बुझाई सम्झाई कसरी हुन्छ, मान्छे राखेर के गरेर हुन्छ, यो पेसालाई चाहिँ तोड्न चाहिँ म दिँदिनँ।
अन्त्यमा दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अन्त्यमा दर्शकहरूलाई भन्नुपर्दाखेरि किनकि काठमाडौँमा अब सुपर मार्केटहरू धेरै छन् नि, धेरै छन्, तर जाँगर हुन पर्यो, अल्छी हुन भएन। गरी खानलाई गर्छु म, आज यस्तो गरेर खान्छु भनेर गर्नेहरूलाई चाहिँ अब काठमाडौँ ठाउँमा धेरै नै मार्केटहरू छ, गरी खाँदा हुन्छ। सकेदेखि गरेर खानुहोस्, जाँगर अल्छी नहुनु। कोही कोही महिलाहरू त जस्तै अब ए मेरो श्रीमानले कमाउँछन्, विदेशबाट पैसा आउँछ भनेर अब यहीँ पनि श्रीमानले कमाउँछ, म त केही गर्दिनँ, यस्तो दुःख काम के गर्ने भनेर पनि बस्ने पनि हुन्छन् होइन। त्यो त ठिकै छ। अब श्रीमानहरूले कसैको त दुःख नगोस् मेरो श्रीमतीले भन्ने पनि चाहन्छन्, तर काठमाडौँ ठाउँमा बसेर एउटैको मात्रै कमाइले त अब बालबच्चा पढाउन पर्यो, खान पर्यो, यताउता सबै पालन पोषण गर्न गाह्रै हुन्छ। जस्तै अब होइन आज मेरो श्रीमानले मात्रै दुःख गरेर म गर्ने, म केही गर्छु, केही गरेर देखाउँछु भनेर त्यो गरी खानलाई चाहिँ जति पनि ठाउँ छ अल्छी हुन भएन भन्न चाहन्छु।
काठमाडौँको दिल्ली बजार हाइटमा अवस्थित ट्रिनिटी इन्टरनेसनल कलेजमा भर्ना खुलेको छ। सुन्दर भविष्य निर्माणको लागि ट्रिनिटी इन्टरनेसनल कलेज।